केबाट निस्क्यो जस्तो देखिन्छ हौ?
हँ?
पानीबाट
बादलको पानीबाट
त्यहाँ हेर न पहिला चुप लागेर।
कस्तोले निस्केको है? यसो हल्ले जस्तो लाग्छ हो कि होइन?
ठ्याक्क ठाउँमा बसिएछ थाहा छ। होइन, बिस्तारै निस्किँदैछ।
है, म कस्तो हल्ले जस्तो लाग्यो क्या, दामी देखेको
दामी देखियो है।
त्यो उयोहरू एकैचोटि ठुलो पो देख्यो रहेछ माया आन्टीले त ठुलो देख्यो एकैचोटि गएको।
पुरै। अब चाहिँ आधी निस्क्यो, यहाँ पनि देखिरहेको छु दाइकोमा।
हेर न, हेर, चुप लागेर हेर।
के दामी देखिँदो रहेछ हौ, कस्तो दामी है, कस्तो राम्रो निस्केको पुरै अलिअलि त।
अलिअलि नेपालमा यस्तो ठाउँ हुँदा पनि यार
अझै यसलाई रोड सोड बनाएर यहीँसम्म बस्ने ठाउँ बनाइदिँदा कति सजिलो हुन्छ मान्छे दार्जिलिङको टाइगर हिल।
कस्तो राम्रो होइन, पर्यटनहरू त्यत्तिकै भित्रिहाल्छ नि यस्तो हेर्नलाई।
त्यही त,
कस्तो दामी छ
उता हिमाल कस्तो उज्यालो हुँदो रहेछ नि त यता निस्किँदाखेरि।
अब अलिकति बाँकी छ।
ल है ल,
यो त नि पहिला तपाईँहरू उयो निस्किन्छ नि
खोइ नानी सिमो,
एकछिन चुप लाग है।
साथीमा त्यहाँ गयो भने माथि डाँडामा चढेर
यहाँ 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 नानीले देख्यो नि, छ है, सक्छन् तिमीले देख्यौ?
त्यस्तो
सक्षमले देखो, सक्षमले
सक्छन् पनि देख्यो, पुरै खिच्नु नि त्यहाँ।
कालो भएको कालो भएको
टक्क त्यसको रिफ्लेक्सन टक्क त लिएन, पुरै निस्क्यो, निस्क्यो, पुरै निस्क्यो, पुरै निस्क्यो।
कस्तो दामी है। माथिबाट यस्तो फुल भयो यस्तो।
बाफ्रे,
ल यता पनि माउन्टेन
अन्नपूर्ण
अन्नपूर्ण हिमाल पनि टल्किरहेको छ। यहाँबाट अन्नपूर्ण र घाम।
त्यसको रिफ्लेक्सन टक्क अन्नपूर्ण कस्तो दामी देखियो। दाइले भन्नु लाइट
हेर, घाम देख्यौ?
लाइट औ हेर्नु न कस्तो मजाले खिचेर देखिनु न यो। अझ डार्क
अझ जाडो हुन्छ कस्तो
देखियो, देखियो बेटा सन कसरी आयो।
अरे हेर नि त्यहाँ।
अझ पुरै रातो भयो। कस्तो क्या अरेन्ज डार्क रातो हुँदो रहेछ है। अनि गरेर ए त्यतिखेर हेर्नु न बादल पनि कस्तो यो रातो रातो हुँदो रहेछ नि त। यहाँ हेर्नु न बादल सनको रिफ्लेक्सन त्यहाँ हेर्नुहोस् त बादल हिँड्ने चाहिँ बादल
ए अँ रातो हुँदो रहेछ। अँ
ठ्याक्क पानीको उसबाट निस्केर जस्तो निस्केको।
अब चाहिँ कस्तो निस्किसक्यो नि। अब त
त पुरै निस्किसक्यो। जाउँ अब झन् त हेर्न पायो।
कस्तो मजा देखियो,
हेर्न पाएन, यहाँनिर कत्रो टेन्सन
कस्तो एक्ज्याक्ट ठाउँमा बसेछ क्या जहिले भने ठ्याक्कै पुरै भन्दैछ।
अँ ठ्याक्कै हेर्नु त, उता भिडबाट यता आएको कस्तो ठिक्क। झन् सिधा स्न्याप त झन् हेर्नु ठ्याक्क ठाउँमा।
अब तलबाट आएको देखिन्छ। अब यहाँ फोटो खिच्दैछ ठुलो बाबाले सन आएकोतिर खिचिदिनु न ल।
सिमु खै सिमु
तिमी देख्यौ? तिमीले घाम उदाएको देख्यौ? कुन भन्नु त?
भिडियो छ पुरै।
कुन देख्नुभयो? ऊ त देख्नुभयो?
ल आउनु त, आउनु त, आउनु
गोलो देख्नुभयो?
भिडियो गरेर
त नानी, नानी यता आउनु त।
अँ, सुरुदेखि के कस्तो राम्रो आइरहेको।
ल नानी सिमु पनि
हेऱ्यो
पन्जा तल खसेर मान्छे रोएर बसेछ। पन्जा खोलेर हातमा खेलाएर बसेको थियो, ढल्लेर झऱ्यो।
नानी
फेरि झर्ने भयो। अब टोपीको पालो ल
अब यताबाट फोटो खिचौँ न, यताबाट फोटो खिचौँ न, यताबाट सेल्फी लिउँ न। म यो भिडियो गरिरहन्छु कि लास्टसम्म हेर्न मजा आउँछ।
राम्रो आएन के, हेर्न यहाँ।
खिचिदिनु त हाम्रो बाबा खिचिदिनु।
हजुरको माथि भयो कि
यता फर्क त बेटा, यता फर्क त।
नानी उता हेर,
ल खिचिदिनु, भिनाजु खिचिदिनु त ल।
यसरी चाहिँ ठिक छ त। यताबाट चाहिँ फोटो खिचौँ न, व्यक्ति सहितको चाहिँ खिचौँ न। ए यो यहीँ राखिराख्ने, पुरै हेर्नुपर्छ भिडियो।
सक्छौँ अगाडि बस्छ नि तिम्रो अगाडि।
ल ल देखो
देखियो?
अब ऊ गर्ने उदैछ त अब।
नानी एकछिन अझ कस्तो कलर आउँछ अहिले हेर्नु न।
हुँदैन अरे, कालो आउँछ अरे, गयो कालो आउँछ।
कस्तो राम्रो लाइट आउँछ होइन? हो त्यसरी खिच्नु न आफ्नै फोटो।
कहाँ त सांसदै देखेन,
हँ ल्याउनु म खिचिदिन्छु ल भाइ।
कहीँ देखेन, सांसदै देखेन।
हेर्नु न लाइट कस्तो राम्रो रेड लाइट आइरहेछ अब। देख्यौ घाम लागेको देख्यौ? टोपी नलाउने?
यसरी त नदेखिँदैछ यार, आफूले छेक्यो हो क्या।
खै होला। कस्तो हेर्नु न अब कस्तो राम्रो लाइट आइरहेछ अझै पुरै। आहा, तलबाट बिस्तारै बिस्तारै माथि जाने रहेछ है। तल निक्लिने नि अनि तलबाटै बिस्तारै बिस्तारै माथितिर जाने कि।
हो यता क्या दामी हिमालको।
ए यो मै हो, नचिनेको कि? कस्तो राम्रो लाग्यो मलाई ल।
सुरु भयो ल। ल अब यहाँ निर्जन दाईको आज अब अँध्यारो आँखा अलिकति लाइट कम भएर। कति वर्ष पुगिसक्यो दाई त? यहाँ छोरीको तर्फबाट हो यो केक चाहिँ है। यहाँ बाबा भनेर लेखाएको छिन्। अनि थुतुने छोरी चाहिँ यहाँ छिन्, हाम्रो प्यारी छोरी, बाबु र छोरी ठ्याक।
ज्योतिका लाइटहरू खोइ त, यहाँ यो देखाउने ह्याप्पी बर्थडे बाबा भनेर ल लाइट।
आँखा पो टल्किँदो रहेछ यार,
ए मैले लाउनु पर्ने भने मैले लाउनु त बेला मेरो छोरीले लाएको काट्ने भने छोरी लाउने भने बर्थडे बाबाको छोरी लाउने हो, मेरो बाबाको बर्थडे हो, मैले लगाएको हो भन। अब
आँखा पो टल्क्यो।
यो बालेपछि सुरु गरौँ त।
यहाँ निर्जन दाईको बर्थडे परेछ आज।
दाइ यता बस्नुहुन्छ कि स्प्रे गर्नु?
फ्यान बन्द गरेर एकचोटि, फ्यान बन्द गरेर एकचोटि।
यता अलिकति जोगाएर गर्दा हुन्छ। बल्छ कि बल्छ।
राम्रो पानी।
काट्ने होइन
के लाग्ने हो? टिका लाग्ने
लाइभ भइरहेको किन
ल निर्जन दाईको ह्याप्पी बर्थडे टु you. उमेर बढ्यो, आयु बढ्यो।
बुद्धि पनि अलिकति बढ्यो भन्नु न।
यो कमेन्ट गर्न पाइँदैन। ओ
गिफ्ट सहितको रहेछ नि त आज त।
गिफ्ट चाहिँ खोलिहालौ न यार।
यहाँ खुट्टा धुनुपर्छ माछाको
ओ
पिताको चाहिँ गोडा ढोल्नु परेन।
मेरो ढोक्छस्?
अहिले त्यसमा खिचेको।
खुट्टा धोएर आउनुपर्छ जस्तो।
केही पर्दैन यहाँ। छोरा दिन्छ।
आज भान्जाहरूले चाहिँ लिने पाउने भयो जस्तो है।
अहिले लिनु तपाईँले अड्डा हामीलाई दिनु।
यहाँ खोइ हजुरलाई कति चित्त
छोरीलाई बाबाले लगाइदिनु हो नि त।
बाबालाई दिन्छु भनेर
छोरीलाई लाउनै बिर्सिएछ।
अनि
के हो यो? सुध्रियो कि निर्जन दाइ सुध्रियो त आज। आज बार मिलाइन बार मिलाइन मिल्या काकी, बार मिलाइन मिल्या दाइको बार। ल सुध्रियो त हान्दैन दाइ। ल ल
जन्मेको
यो बाटो भएको छेउमा बहिनी छोरी राखेर कम बाटो भयो। छोरीलाई साइडमा राखेर ओ फुललाई सुध्रियो है, सान्दै सुध्रियो आज।
दाइ।
ढोन्दै। अहिले दुईटा खुट्टा यसरी दिनु पर्थ्यो नि तपाईँ, के भयो?
म दाइ भएको ल भनेर
ठुलो भान्जा अब जाउँ त, बाबा पालो छ।
मामा
बाबा र छोरी सेम भएर यस्तो भएको।
मामा मामा भान्जाहरू नि आउने हो कि?
भान्जालाई त अब केक छ यहाँ।
भान्जाहरू पनि हल्का यसो इज्जत बढ्थ्यो खुट्टा
म त फेरि के अरे ऊ हालेर अन्त फेरि त्यो ढोक्ने हो नि त म त फेरि भान्जा।
आज छोरीको चाहिँ के हुन्छ पारा? आज त गमक्क परेको छ छोरी साइडको।
काट्नु हुन्छ अब।
दाइ लाइभ हेर्दै
ठिक छ। अहिले आज अस्ति चाहिँ रोकिरहेको छ नि बेला बेलामा।
पब्जी खेल्नुहोस् कसले।
त्यो खिच्न अनि म त्यो
असार 4 गते हो तपाईँको? 4 गते तपाईँको, 6 गते मेरो।
काटौँ त अब। काटौँ।
Happy cake cutting.
अब केक चाहिँ कसलाई खुवाउनु रहेछ है त? ओहो।
तर छ नि भागै भाग्यो।
छोरसम्म।
अब सेकेन्डमा माइली पालो।
अब बर्ड
आयो।
ए
एउटा चेली पनि हाल्नु न, चेलीवाला। चेली छैन त्यहाँ।
मामा माइजूलाई खुवाइदिनु।
अहिले भाँडा बनाएको भने खोइ त।
मुख त मजाले आगोमा है।
लास्टमा भान्दाहरू हेरेर नि भयो।
यता चाहिँ हेर्नुपर्छ पहिला।
आधी त्यो खुवाउँदा खुवाउँदै आधी भयो भने म त्यो बोकेरै भाग्छु।
भागे भागे।
ज्योति।
कहाँ कहाँ
यो हात चाहिँ पखाला कि जस्तो लाग्यो। हात पखालो अनि मात्र।
टिका लगाइदिएन काट्छ यो बहिनीहरूलाई।
टिका लगाइदिनु बहिनीहरूलाई।
भान्दाहरूलाई के छ अवस्था? ठुलो भान्दा?
चाहिँ आधीमा पुगेपछि केकै उडाएर मार्ने।
भान्जा लगाउनु बहिनीहरूलाई भाइहरूलाई टिका लगाइदिएन। सबलाई होइन।
बहिनीले भन्दा मैले कहाँ
टिका चाहिँ लगाइदिए लगाइदिए लगाइदिए। बिचरा भान्जाहरू कुवाँदै खाएको छन्, कहाँ कहाँ तिमीलाई।
भान्जाहरू चिताउँदेखि आएछ त्यहाँ लागेर।